कुलकुमारी खतिवडा पूजा गर्न आउने, भाकालेहरू नभए पनि नजिकै मन्दिरमा यसो दुध गाई दुहुनु भयो दुध चढाउन आउने त्यस्तो।
घर यहीँ मुलाबारी हो। मेरो नाम सीताराम भण्डारी, सीताराम भण्डारी हो। पहिला यहाँ यो गुप्तेश्वरी महादेव उत्पत्ति भएको चाहिँ कसो भनेदेखि यहाँ पहिला यहाँ गोठालाहरूले गाई चराउन ल्याउँथे र यहाँ छेउमा एउटा कुखुरीको रुख थियो। अनि यहाँ चाहिँ गोठाला चाहिँ त्यो शीतलमा सुतेको गाई चाहिँ यतातिर लगाइदिए। अनि यो आराम गरेर यहाँ हावा लाग्ने ठाउँ शीतलमा सुते। सुतेपछि चाहिँ यो मान्छे चाहिँ फेरि यो पोखरी गाउँको मान्छे हो, यता गाई चराउन ल्याउने। अनि यो माहाल अनि निदाए, निदाएपछि सपनामा चाहिँ उनले सपना देखे। सपना देखेपछि यो गोठाला यहाँ माहालपट्टि हामी यहाँ महादेव छौँ, यहाँ चाहिँ हामीलाई शिवरात्रिमा चाहिँ पूजा गर्नुपर्छ, दुध लावा चढाउनु पर्छ भनेर चाहिँ सपनामा दिए अरे।
भगवान्ले त्यसो भन्नुभयो।
शिव भगवान्ले त्यसो भन्नुभयो अरे। अनि कहाँ हुनुहुन्छ त तपाईँ त्यो निन्द्रामा त्यो भनेपछि कहाँ म यहाँ माहालपट्टि सानो एउटा दुलो छ, अनि दुलोभित्र हामी यहाँ फराकिलो ठाउँ छ, भित्र माहालपट्टि भकारी पाथीहरू यस्तो पनि छ। अनि मेरो शिरमा चाहिँ दुधको चाहिँ गाईको जस्तै कल्चौँडो भएर चाहिँ दुधको त्यस्तै गाईको जस्तै थुन भएर दुधकै मेरो थाप्लामा परेखा, तिमीहरू आएर हेर भनेर भगवान् शिवले भन्नुभयो अरे। अनि त्यहाँबाट चाहिँ त्यो मान्छे गोठालाबाट गयो, त्यसलाई खुल्तुली आयो, माथिपट्टि यसो दुलो हेरेको दुलो चाहिँ छ, मान्छे छिर्नु सक्ने छैन। अनि त्यस कारणले उहाँ घरमा गयो। अनि त्यहाँबाट मैले सपना यसरी कुखुराहरूमा यसरी सुतेको सपना त मलाई महादेव यसरी आएर चाहिँ यसो प्रकट भएर मेरो थाप्लामा यसरी दुधको धारा झरिरहेको छ, यो माहालपट्टि सानो दुलो छ, त्यहाँ यसरी चाहिँ तिमीहरू छिरेर भित्र हेर, भित्र फराकिलो ठाउँ छ, माहालपट्टि मानवपाथी भएको छ, यस्तो छ भनेर यसरी परिचय भयो भनेर त्यसले गएर भन्यो। ऊ बेला मुखिया जिम्मलहरू यस्ता हुन्थे। अनि तिनीहरूलाई सुनाए, जाउँ त हेर्न भनेर त्यसो चाहिँ विश्वास त गरेका थिएनन्, तर उनीहरू लै लै लाएर आए। अनि यस्तो घनगल पनि लिएर आएर रहेछन्। अनि टाटाटुटु दायाँ बायाँ फुटाएर ऊ बेला त्यस्तै दियालो सियालो के के बाल्ने त्यति लाइटको त्यति चलन नै थिएन होला। अनि छिरे भित्र नभन्दै फराकिलो ठाउँ देखियो। देखेपछि अनि माथिपट्टि पनि चारे, तलपट्टि चार्दै जाँदाखेरि दुधको धारा शिवको थाप्लामा परिरहेको पनि देखेँ। अनि धादिङतिरको, कलेरीतिरको, मुलुवारीतिरको सबै चार गाउँको मान्छे आए। अनि जम्मै माहालपट्टि जम्मै फुटाए, घनगल ल्याएर फुटाएर मान्छे छिर्नु हुने बनाए। भित्र त रङदङ एकदम पर ओडार
भनेको पहिला यो प्वाल थिएन, छिर्ने गेट थिएन,
थिएन, थिएन, थिएन।
पछि फुटाएर बनाएको।
पहिला यो यतो दुलो मान्छे छिर्न सक्ने जस्तो दुलो थियो अरे। बुढाखाडाले चाहिँ भनेको यही ऊ हो, बुढो मऱ्यो कुरो सर्यो भन्छ नि, बुढाले भने हामीले अलिक अल्प जान्यौँ। अनि त्यसरी चाहिँ फुटाएर भित्र पसेर त्यस्तो देखेँ। अनि पछि कर्मैसित यो बुढाखाडाले यो वृद्ध भत्ता खानेले पनि यहाँ लाएर मान्छे लाएर दुलो बर्स्युनी आउने फुटाउने त्यस्तो गरेर अनि यहाँ चाहिँ गेटहरू जस्तो बनाएर त्यहाँ एउटा टिनको उ गरे, जस्ताको उ हालेर त्यहाँ पनि उ गरे। अनि त्यहाँबाट चाहिँ यहाँ आएको भेटी अक्षता यो पण्डितहरूले यो भावत लाउने के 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 उ गर्ने हुमसुम हाल्ने दुनियाँ गरे। अनि हुँदै लाग्यो अहिले चाहिँ अब योजना पऱ्यो, दुनियाँ उ गरे। अहिले चाहिँ आएर यो मन्दिर बन्यो, दुनियाँ बन्यो, यो जम्मै रेलिङ सेलिङ जम्मै अहिले परिबन्ध यस्तो राम्रो भयो, अहिले यस्तो भयो। यो विश्वास त कस्तो भने महादेवले यो पुर्याएछन्, उहाँको यो बाण थियो। यो महादेव चाहिँ यो त्रिशुल चढेर आउँदाखेरि रावणहरूको उनीहरूको बाचा थियो, बाचा भएर चाहिँ महादेवले खेद्दै आए, महादेवले हारे भएर। अनि महादेव आएर चाहिँ यहाँ आएर छिर्नुभयो, उनको बाण आएर यहाँ तल्लो मुखबाट जानुभयो। अनि यो बाण गएर चाहिँ यो कोर्सकेको चाहिँ मकै खाइदिन्थ्यो, उनीहरू लखर्दै आउँथ्यो, त्यो दुलाबाट छिर्थ्यो अरे रातो गोरु रे। अनि त्यस्तै त्यस्तै देखेर चाहिँ यस्तो चाहिँ प्रचलन छ भने हामीले चाहिँ अरूले भनेको कुरो यो किंवदन्ती हो यो धेरै।
मेरो मेनुका खतिवडा। अनि मेरो जन्म चाहिँ यहीँ कल्लेरी यो डाँडामा नजिकै छ, यहीँ भएको हो। हामी बच्चादेखि नै अब बुवा आमाहरूले ल्याइरहनुहुन्थ्यो। अनि शिवरात्रिमा दुध चढाउने, दाम्लो चढाउने, चढाएर फेरि साटेर लिएर जाने, त्यस्तो त्यस्तो गर्थ्यौँ। बच्चा नपाएको गाई बस्तुले बच्चा जन्माउँछ, अब राम्रो सप्रिन्छ, अब थोरैमा धेरै फैलिन्छ, गाई बस्तु राम्रो हुन्छ। यो शिवरात्रि र तिजको पर्वमा चाहिँ भव्य मेला लाग्छ जहिले पनि यो डाँडैभरि। अहिले त अझ साधन भयो, आउने जानेको क्रम भयो भने पहिला चाहिँ पुरै डाँडैभरि हुन्थ्यो, मेला लाग्थ्यो। धेरै फरक भयो, धेरै फरक भयो। अब यो पहिला पहिला गोरेटो बाटो अब भिड त्यस्तो थियो भने अहिले अब यस्तो विकसित भयो, सिँढी सिँढी अब पुरै चेन्ज भइगयो बस्ने ठाउँ, व्यवस्थापन, पानी थिएन, अहिले पानी सानी सुविधा, स्वयंसेवकहरूको सुविधा त्यस्तो भयो भने अहिले पहिला पहिला हामी आउँदा त केही पनि सुविधै हुँदैन थियो।
मेरो राधा विष्ट। 50 वर्ष पछि आउँदैछु म, त्यहाँभन्दा बिचमा आएको छैन। अब अहिले 50 वर्षको पछाडि आउँदाखेरिमा अब धेरै परिवर्तन भएछ भनौँ न। अब यस्तो थिएन, अब बेला जङ्गल जङ्गल हिँडिन्थ्यो, बाटो सानो थियो, यस्तो बोट बोटै समातेर नि हिँड्यो भिरमा डढाएर बच्चा बेलामा। त्यहाँपछि हामी आएको छैन, अहिले मात्रै हो। अहिले नि अब बहिनी बुहारी भाइ आएको भएर अनि घरबाट आइयो, आएको मौकामा जाउँ भनेर मात्रै आएको हो हामी।
कस्तो लाग्यो त अहिले 50 वर्षपछि आउँदाखेरि?
धेरै धेरै नै परिवर्तन। अब
मेरो लागि चाहिँ यो कम्प्लिटली नयाँ ठाउँ हो होइन। म चाहिँ उहाँ दिदीहरूले नै रिकमेन्ड गरेर आएको यता। अनि मैले चाहिँ आउनुभन्दा अगाडि चाहिँ सर यसको युट्युबतिर नि हेरेको थिएँ क्या, टिकटकतिर नि रमाइलो देखाएको थियो। अनि आउँदाखेरि पनि त्यस्तै रमाइलो लाग्यो मलाई चाहिँ।
पहिलोचोटि आउनुभयो?
हजुर, पहिलोचोटि चाहिँ राम्रो छ। अझ यसको अब रोडहरू राम्रो भयो भने चाहिँ अझ यो राम्रो टुरिस्ट एरिया बन्छ भन्ने मलाई चाहिँ लागेको छ है।
यसमा चाहिँ सबैको फोकस गयो भने चाहिँ
अझ यो सोसल अहिले त मेन ऊ हुने नै सोसल मिडियाबाट हो नि त। त्यो भयो भने चाहिँ नि हजुर।
यसलाई चाहिँ फोकस गर्नुपर्ने आवश्यकता पनि देखियो।
यहाँको नाम चाहिँ?
मेरो नाम सबिना कार्की खतिवडा हो।
प्याउली भारती मेरो नाम। यहाँ मन्दिरमा जहिले आमासम्मबाट हामी देउल छापे आमासम्मको हौँ ग्रुप। जहिले पैसा चढाउने चलन मेरो धेरै थोरै जति हो। भगवान्लाई अहिले मन्दिरमा अब गजुर पनि हालिसक्नु भएछ, सबैको सहयोगले हो। पहिला पहिला मान्छे छिर्नु मात्रै जानिन्थ्यो, अहिले यस्तो ढोका बन्यो गऱ्यो।
चक्रबहादुर अधिकारी। म त पहिल्यै गाई खान आउँदाखेरि यो बाटो हिँडेको पसेको हो। त्यो बेलामा केही पनि थिएन। हामी यसो दुलार छिरेर के के छ भनेर हेर्दै निस्केर गएको।
के के देख्नुभयो त्यतिखेर?
त्यहाँ अब कोही गाईको थुन देखियो, कोही भगवान्को मूर्ति देखियो, कोही त्यसैको शिवलिङ्ग मूर्ति देखियो, त्यो त सबै मूर्ति देखियो कि हामीले हेर्दै।
सत्यको महादेव हो यो।
पहिलेदेखि रीतिरिवाज यहाँ मान्छे गाई हराएको थियो अरे, खोज्न आउँदाखेरि मान्छेहरू यहाँ गाईभित्र पसेर उ गरेर दुध चढाइरहेको देखेर कोहीले परिस्थिति अझ खिर पकाएर ओरेर नि खान्थ्यो भनेर हामीले थाहा पाएको होइन, बुढाबुढीहरूले अलिअलि भनेको सुनेको।
त्यो भित्र गुफाभित्र?
हजुर, गुफाभित्र।
बा नमस्कार, यहाँको नाम चाहिँ?
नमस्कार। मेरो नाम सीताराम बैलकुटे।
कहाँबाट आउनुभयो?
म कल्लेरीबाट।
उखु बेच्न आउनुभयो?
हजुर। यहाँ आएपछि आफूले मनले चिताएको कुरा पुरा हुने। अब यहाँ आयो भने आफूले मनले चिताएको कुरा पुरा होस् भनेर माग गरेर जाने, चोखो मुखले आउने, दर्शन गर्ने।
स्थानीय सरकारले निकै पहलमा यो मन्दिरमा अहिले भर्खरै हाम्रो 5 करोडको टेन्डर सिद्ध्याएर यो मर्मतहरू काम भनौँ न बनाउने कामहरू बाटोघाटोदेखि यो मन्दिरका काम सिद्धिया छ। र यो स्थानीय सरकारकै पहलमा चाहिँ हामीहरूले यहाँ वर्षको मिनिमम महाशिवरात्रि आज सबैभन्दा ठुलो मेला र भदौमा पनि मेला लाग्छ यसमा। र अहिले यो आन्तरिक र पर्यटकको लागि पनि हामीले चाहिँ यहाँ यो पिकनिक आउनेदेखि लिएर गएर यो चाहिँ डाँडामा एकदम होइन जमघट फ्यामिलीहरूको लागि चाहिँ त्यो एकदमै बाटोघाटोको लागि पनि सुविस्ता, अब पानीकै लागि पनि यो अलि असुविधा भएको कारणले हामीले पानी ट्याङ्करमा बोकेर भने पनि यो भक्तजनहरूलाई र यहाँ आउने दर्शालु के अरे हरूलाई चाहिँ हामीले सुविधा दिइराखेका छौँ है। यो चाहिँ तपाईँको गुप्तेश्वर महादेव भन्छन्, तर यो चाहिँ एकदमै अनौठो र तपाईँहरूले हेर्नुभयो होला। यो सायद धादिङ जिल्लामा माथि अरू अरू गुफाहरू पनि त्यसको र यसको विशेषता फरक छ। यसको चाहिँ खास अब हामीले सुनेको, तर पहिला नै तपाईँको यसको चाहिँ गुठी जग्गाहरू पनि भएको स्थिति हो। पछि यो 30-32 सालमा नापी आउँदाखेरि छुटेर अहिले त्यो जग्गा चाहिँ छैन। हामी त्यसको खोजी पनि गरिरहेका छौँ र स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ मेन अब यो हेर्नु न एकदम हराभरा बनाउन पनि असम्भव, यसलाई चाहिँ रक डाँडो, यो गल्छी गाउँपालिकाको रक गार्डन कहाँ हो भन्दाखेरि यो गुप्तेश्वरीको डाँडोलाई हामीले रक गार्डन भनेर एउटा नाम पनि गराएका छौँ र यो हाम्रो पाठ्य पुस्तकमा पनि राखेका छौँ। अब आजको जस्तै गरी भक्तजनहरूलाई यस अरू बेलामा पनि अब यो हाइवे पृथ्वी राजमार्गबाट ठ्याक्कै 11 किलोमिटरभन्दा छैन, त्यस कारणले यो हाइवेबाट नजिक र यता सँगै हाम्रो नीलकण्ठ नगरपालिकाको वडा नम्बर के अरे 6 स्थित भैरवी मन्दिर पनि सामेल भएकोले त्यो पनि एकदम पुरानो शक्तिको देवी भनेर चाहिँ त्यहाँ पनि चाहिँ हाम्रो पर्यटन क्षेत्रबाट यो टुरिज्म बोर्डबाट नै काम भइराखेकोले यो एकदमै चाहिँ राउन्ड आदमघाटबाट छिरेर यो गुप्तेश्वर दर्शन हुँदै भैरवी मन्दिर हुँदै हामी नीलकण्ठ हुँदै फेरि उता माथि ज्वालामुखीतिर पनि गङ्गा जमुना पनि दर्शन गरेर हाम्रो यो गुप्तेश्वर डाँडा चाहिँ स्पेसल गणेश हिमाल र यो लाङटाङ रेन्जहरू चाहिँ हिमाल पनि प्रष्ट देख्न सकिने कारणले चाहिँ यसलाई जस छिट्टै हामी यसलाई पर्यटकीय क्षेत्र घोषणा गरेर घोषणा त गरिसकेका छौँ, त्यसमा चाहिने पूर्वाधारहरू बनाउँदैछौँ।